संसार नै, सिङ्गो मानव जगत नै यो पेन्डामिकको कारणले, कोभिड-19 को कारणले थलथलिएर लामो समयसम्म खेलकुद लगायत धेरै कुराहरूले यसलाई अस्तव्यस्त बनायो। तर त्यस बिचमा पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने धेरै राष्ट्रिय सङ्घहरूले राष्ट्रिय प्रतियोगिताहरू गरिराखेका छन्, हैन। धेरै राष्ट्रिय टिमका खेल केही खेलका राष्ट्रिय टिमहरूले अन्तर्राष्ट्रिय सहभागिताहरू पनि जनाइराखेको छ। प्रदेश खेलकुद अहिले खास गरिकन देश सङ्घीय संरचनामा गएको कारणले गर्दा प्रदेश र जिल्ला स्थानीय तह, खास गरिकन स्थानीय तह र प्रदेश स्तरमा पनि विभिन्न प्रतियोगिताहरू भइराखेको छ। यो कुललाई जोडेर राष्ट्रिय चाहिँ एउटा कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद जो केन्द्रीय कार्यकारी निकाय, सङ्घीय कार्यकारी निकाय हुनुको नाताले मैले यहाँ प्रदेशहरूले गरेका इफोर्टहरू, सङ्घहरूले गरेका इफोर्टहरू, उहाँहरूले गर्नुभएका प्रतियोगिता सम्बन्धी गरेका सबै गतिविधिहरूलाई यसलाई कुलमा जोडेर, हैन, प्रदेश टिमहरू कतिपयको त बनि नै सकेको छ, कतिपयको बनाउन बाँकी छ। यसलाई म तुरुन्तै चाहिँ त्यो बाटोलाई खुलाउँदै चाहिँ राष्ट्रिय प्रतियोगिताको निमित्त तयारीमा जुट्नेछु। नौ राष्ट्रिय खेलकुद गर्ने नेपाल सरकारले आज क्याबिनेट निर्णय गरेको छ। यसको तयारीको जिम्मा, सम्पूर्ण काममा खट्ने जिम्मा त राष्ट्रिय खेलकुद परिषदको हो नि, हैन। किनभने तर यसो राष्ट्रिय खेलकुद परिषदले सरकारको निर्णयलाई स्वागत गर्दै हामीले नै प्रस्ताव गरेका हौँ, यो चाहिँ चाँडो गर्नु पर्यो। लामो समयदेखि खेलाडीहरू प्रतीक्षामा छ। खेलाडीहरूले किन ट्रेनिङ गर्छ भन्दा प्रतियोगिताका लागि हो। प्रतियोगिता कहिले हुन्छ भनेर कुर्दा कुर्दा खेलाडीहरू थाकिसकेका छन्। ती थाकेका खेलाडीहरूलाई फेरि एउटा नयाँ ताजगीपन दिनका लागि पनि प्रतियोगिता चाँडो हुन जरुर छ। तपाईँ हेर्नुहोस्, एकपछि अर्को हेर्दै जाने हो भने यो चुनाव भन्नुहुन्छ, अर्को पनि त चुनाव छ नि, कहिले गर्ने चाहिँ कहिले के प्रतियोगिता? चुनाव छ भने यो प्रदेश स्थानीय तह सकिन्छ, फेरि प्रदेश र सङ्घको आउँछ, हैन। देशमा त हरेक कुराहरू त्यो त परिरहनै रहेको छ, तर यी कुराहरूले खेलकुदका कामहरूमा चाहिँ रोकिनु हुँदैन। राजनीतिक दलहरूलाई चुनाव लागेको छ, तर खेलकुद कर्मीहरूलाई चाहिँ अब राष्ट्रिय प्रतियोगिताको, बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको चाहिँ माहौलले त्यतातिर तताएको छ र हामी पुरै खेलकुद राष्ट्रलाई खेलकुदमय बनाउनेतिर चाहिँ अब हामी लाग्नेछौँ र त्यसैतिर चाहिँ केन्द्रित हुन म अपिल पनि गर्न चाहन्छु।